नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरपालिका 17 को डाँडा गोपाका स्थानीयहरूको यति समूहले विमानस्थल बनाउन लिएको जग्गा शर्त अनुसार फिर्ता गर्न माग, कि विमानस्थल बनाउन कि त जग्गा फिर्ता गर्न स्थानीयहरूको माग। धनकुटामा गाई जात्राको भोलिपल्ट मनाइने रोपाइँ जात्रा मनाइयो। नेवारी समुदाय मात्र नभई धनकुटा बजार क्षेत्रका अन्य जात जातिको पनि जात्रामा सहभागिता। धनकुटा नगरपालिकाले आफ्नो मातहतमा रहेका 17वटा सहकारी संस्थाको इजाजत खारेज। समयमै साधारण सभा नगर्ने, समयमै लेखा परीक्षण नगर्ने र विवरण नबुझाउने सहकारी संस्थाहरूको खारेज। राष्ट्रिय वन क्षेत्रभित्र सञ्चालनमा आएको असफाल्ट प्लान्ट हटाउने विषयमा निर्माण कम्पनीद्वारा अटेर। सम्झौता सकिएको 2 महिना बितिसक्दा पनि कम्पनीद्वारा अल्टर। तेह्रथुमको छथर शुक्रबारेमा धामी झाँक्री सम्मेलन। धामी झाँक्री रूढिवादीको उपज नभएर समुदायको संस्कृति भएको भनाई। र तेह्रथुमको छथर गाउँपालिकाको शुक्रबारे बजारमा ऐतिहासिक रूपमा लाग्दै आएको भदौरे पूर्णिमा मेलाको अवसरमा आयोजित चौथो गाउँपालिका अध्यक्ष कप तथा बृहत सांस्कृतिक साथै साङ्गीतिक कार्यक्रमको औपचारिक रूपमा उद्घाटन।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब समाचार विस्तारमा। धरान उपमहानगरपालिका 17 को डाँडा घोपाका स्थानीयहरू यति समूहले विमानस्थल बनाउने भनेर सस्तो दाममा लिएको आफ्नो जग्गा शर्त अनुसार फिर्ता गर्न माग गरिरहेका छन्। 20 वर्ष अघि यति समूहले विमानस्थल बनाउन भन्दै 7 बिघा भन्दा बढी जग्गा लिए पनि हालसम्म विमानस्थल नबनेपछि स्थानीयहरू कि विमानस्थल बनाउन कि त जग्गा फिर्ता गर्नुपर्ने भनी माग गरेका छन्। धरान उपमहानगरपालिकाले हालै आयोजना गरेको दुई पटकको छलफलमा साबिकका जग्गाधनीहरूले यही माग दोहोर्याएका थिए। साबिक जग्गाधनी जीवन भट्टराई धरान उपमहानगरपालिकाकै रोहबर र तत्कालीन नगर प्रमुख एवं पूर्व नगर प्रमुखहरूको समेत उपस्थितिमा गरिएको लिखतमा समेत विमानस्थल नबनेमा जग्गा फिर्ता गरिने उल्लेख गरिएकोले सोही लिखत अनुसार हुनुपर्ने बताउँदछन्। उनी भन्छन्, हामीलाई विमानस्थल बन्छ भनेर अनेक प्रलोभन र त्रास देखाएर यतिले जग्गा हात पारेको हो। अहिले पनि विमानस्थल बन्छ भने हामी खुसी छौँ, तर नबन्ने हो भने हाम्रो जग्गा फिर्ता पाउनुपर्छ। विमानस्थलका लागि भनेर यति समूहले लिएको जग्गामा पछिल्लो समय धमाधम प्लटिङ हुन थालेपछि साबिक जग्गा धनीहरू पुनः जग्गा फिर्ता पाउनुपर्ने भन्ने माग गर्दै विभिन्न निकाय धाइरहेका छन्। विमानस्थलका लागि भनेर यति समूहले लिएको जग्गामध्ये यति इन्कर्पोरेटको नाममा 6 बिघा 18 कट्ठा र यति एयरलाइन्सका तत्कालीन प्रमोटर कुन्दन शमशेर जवराका नाममा 13 कट्ठा जग्गा दर्ता गरिएको थियो। जवराको निधनपछि यति इन्कर्पोरेटका सञ्चालक विजय बहादुर श्रेष्ठका नाममा गएको उक्त जग्गा धरानका जग्गा व्यवसायीले प्लटिङ गर्न थालेपछि धरान उपमहानगरपालिकाले समेत चासो देखाएको छ। गाई जात्राको भोलिपल्ट मनाइने रोपाइँ जात्रा शुक्रबार धनकुटामा मनाइएको छ। धनकुटाको टुडीखेलबाट सुरु भएको रोपाइँ जात्रा बजार परिक्रमा गरी बस पार्कमा पुगेर समापन भएको थियो। टुडीखेलबाट सुरु भएको जात्रा तल्लो कुप्चे, माथिल्लो कुप्चे, भीमनारायण चोक, भीमसेन थान, परिचय मोड, चुवाको बोट हुँदै बस पार्कमा पुगेर समापन भएको हो। असार र साउन रोपाइँ सकेर अब त बाँचियो भनेर मनोरञ्जनका लागि कृत्रिम रोपाइँ मनाउने चलन रहेको नेवा दे दबु धनकुटा नगर अध्यक्ष रोशन श्रेष्ठले बताउनुभयो। नेवारी समाजको कला संस्कृति जगेर्ना गर्नका लागि पनि यस्ता खाले कार्यक्रमको आयोजना गरिएको उहाँको भनाइ छ। रोपाइँ जात्रामा हातमा बिउ लिएर रोपाहार र कोदाली बोकेर लाठे रोपाइँ जात्रामा निस्किएका थिए। नौमती बाजासहित झाँकी प्रस्तुत गरिएको थियो। जात्रा कहिलेदेखि मनाउन थालियो भन्ने यकिन नभए पनि रोपाइँ जात्राको प्रसङ्ग स्थानीय नेवार जातिको खेतीकर्म र पौराणिक कालको देव दैत्यबीचको द्वन्द्वसँग जोडिएको बताइन्छ। खास गरी महादेव र देवासुरबीच महासङ्ग्राम भएको र अन्त्यमा देवासुरले भाद्र कृष्ण द्वितीयका दिन घुँडा टेकेकाले सोही दिनलाई आधार मानी जात्रा मनाउन सुरु गरिएको भन्ने मान्यता छ। नेवारी समुदायले मनाउने जात्रा भए पनि धनकुटा बजार क्षेत्रमा बसोबास रहेका अधिकांश जाति जात्रामा सहभागी भएका थिए। जात्रामा पुरुषले महिलाको र महिलाले पुरुषको पोसाकमा निस्कने गर्दछन्। रोपाइँ जात्राका दिन नेवार समुदायले लाखे नाच पनि देखाउने चलन रहँदै आएको छ। धनकुटा नगरपालिकाले आफ्नो मातहतमा रहेका 17वटा सहकारी संस्थाको इजाजत खारेज गरेको छ। समयमै साधारण सभा नगर्ने, समयमै लेखा परीक्षण नगर्ने र विवरण नबुझाउने सहकारी संस्था खारेज गरेको हो। नगरपालिकाको सहकारी ऐन 2075 को दफा 28 बमोजिम हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र बोलाउनु पर्ने, सोही ऐनको दफा 54 को उपदफा 1 बमोजिम आर्थिक वर्ष समाप्त भएको मितिले बढीमा 3 महिनाभित्र लेखा परीक्षण गराउनु पर्ने तथा दफा 52 को उपदफा 1 बमोजिम नगरपालिकामा विवरण बुझाउनु पर्नेमा 4 वर्ष बढीदेखि बाँकी रहेका सहकारी खारेजीमा परेका हुन्। नगरपालिकाले गत साउन 30 गते एक सूचना निकाल्दै सम्पर्कका लागि बोलावट भएका सहकारीहरूबाट सम्बन्धित पक्ष सम्पर्कमा नआएकाले भदौ 13 गतेको निर्णय अनुसार शुक्रबारदेखि लागू हुने गरी उक्त सहकारी संस्थाहरू खारेज गर्ने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिनाथ सुवेदीले जानकारी दिनुभयो। खारेज भएका 17वटा सहकारी संस्थाले तिर्नु बुझाउनु पर्ने कुनै दायित्व भए सम्बन्धित व्यक्तिले प्रमाणसहित साबिकका सञ्चालक समितिका पदाधिकारीहरूसँग सम्पर्क गरी फरफारक गर्न नगरपालिकाले जारी गरेको सूचनामा उल्लेख छ। नगरपालिकाको सूचनामा भनिएको छ, अब उपरान्त उक्त संस्थाको नामबाट कुनै पनि कारोबार नगर्न नगराउनु हुन समेत जानकारी गराइन्छ। राष्ट्रिय वन क्षेत्रभित्र सञ्चालनमा आएको अस्फाल्ट प्लान्ट अटाउन विषयमा निर्माण कम्पनीले अटेर गरेको छ। सम्झौता सकिएको 2 महिना बितेको छ भने वन कार्यालयले प्लान्ट उठाउन पत्रचार गरेको महिना दिन पुगेको छ, तर निर्माण कम्पनी अहिलेसम्म आलटाल गरिरहेको छ। पत्रचार गरेको महिना दिन बित्ता समेत नियामक निकाय डिभिजन वन कार्यालयले पत्रचार गर्नुबाहेक कानुन कार्यान्वयनको कुनै काम गर्न सकेको छैन। प्रदूषण बढेको स्थानीयको गुनासो आएपछि जनप्रतिनिधिले बन्द गराउँदा समेत निर्माण कम्पनीले अटेर गरिरहेको छ। स्रोतका अनुसार केही प्रदेश सांसदले वनका हाकिमलाई दबाब दिएका कारण कार्यालयले कानुन अनुसार कारवाही गर्नुपर्नेमा नजरअन्दाज गरिरहेको छ। प्रदेश सांसदको इन्ट्रेस्ट रहेको स्रोतले भन्यो। सांसदले दबाब दिएको विषय डिभिजन वन कार्यालय सुनसरीका निमित्त प्रमुख धर्मनाथ यादवले अस्वीकार गरेका छन्। उनले दबाब दिएको नभएर अनुरोध गरेको बताए। वडाध्यक्षदेखि सांसदसम्मले अनुरोध गरेको उनको भनाइ छ।
धेरै पुराना र परम्परागत संस्कृतिलाई चिनाउने धामी झाँक्री वा तन्त्र मन्त्र गर्ने विधि विश्वको पहिलो विधिको रूपमा मानिन्छ। धामीले बिरामीहरूको उपचार साथै लागेको रोगहरूलाई पनि प्राकृतिक जडीबुटीबाट उपचार गरिने विधिले गर्दा आज विश्वमा चिकित्सक र स्वास्थ्य उपचार केन्द्रहरू यसैको फलस्वरूप मानिन्छन्। तर धामी झाँक्रीको मूल आधारहरू जमिन, हावा, पानी, आगो, मौसम, वन, जङ्गल, आफ्ना पितृ र आत्माको पूजा आजा गर्ने विधि हो। तर पछिल्लो समय यो परम्परा लोप हुँदै गएको छ। तन्त्र मन्त्र र जडीबुटीको माध्यमबाट मानव उपचार गर्ने तथा प्रकृतिलाई पुज्ने कार्यको संस्कृति प्राचीन कालदेखि नै सुरु भएको सभ्यता हो, जसको अगुवाई धामी झाँक्री तथा फेदाङमाहरूले गर्दै आएका थिए। मानवलाई आस्था र धर्ममा जोड्ने कार्यको सुरुवात गरेका धामी झाँक्री तथा फेदाङमाहरू लोप हुँदै गएका छन्। धामी झाँक्री रूढिवादीको उपज नभएर समुदायको संस्कृति भएको र यसलाई लोप हुन नदिनका लागि तेह्रथुमको छतर शुक्रबारेमा धामी झाँक्रीको सम्मेलन गरिएको छ। धामी झाँक्री संरक्षणका लागि हरेक वर्षको भदौ पूर्णिमाको अवसरमा टाढा टाढाबाट आउनेलाई प्रोत्साहनका लागि सम्मान गर्ने गरिएको रत्नदेवी सेवा समाजका उपाध्यक्ष नगेन्द्र भण्डारीले बताउनुभयो।
यहाँ चाहिँ यो इतिहासदेखि लाग्दै आएको भदौरे पूर्णिमा मेलामा छतरदेखि छतर बाहिरको पनि धामी झाँक्रीलाई चाहिँ हामीले विगतदेखि यस ठाउँमा चाहिँ यहाँ चाहिँ हाम्रो रत्नदेवीको मन्दिरको आस्थाले उहाँहरू आएर चाहिँ हामीले उहाँहरूलाई सम्मानका साथ सम्मान गरिएको छ।
भदौ पूर्णिमाको दिनलाई धामी झाँक्री तथा मन्त्रधारीहरूले गुरु पूर्णिमाको रूपमा मान्दै आएका छन्। जिल्लाको विभिन्न स्थान साथै छिमेकी जिल्लाबाट समेत आएका धामी झाँक्रीहरू अघिल्लो दिन स्थानीय मार्ग पोखरीमा एक रात जागरण बस्ने र विद्या आर्जन गरी पूर्णिमाको दिन पूजा आजा गर्दै मानव जातिको शान्तिका लागि ढ्याङ्ग्रो तथा घन्टी बजाउँदै बजार परिक्रमा गर्ने गरेको संस्कृतिविद दिल पाक्सावाले बताउनुहुन्छ।
यसको विशेषता चाहिँ के हो भन्दा यो चाहिँ भदौरे पूर्णिमाको अघिल्लो दिन यहाँ छतरमा रहेका सबै धामीहरू चाहिँ गुरु पूजाको थान घरमा उठाइराखेर अनि त्यसबाट चाहिँ यो छतर गाउँपालिका वार्ड नम्बर 1 मा भएको मार्ग पोखरीमा गएर त्यहाँ चाहिँ रातभरि उपवास बस्ने र उपवास बसिसकेपछि बिहान त्यहाँबाट फर्केर आउने र यो शुक्रबारे बजारमा रहेको सेमाङलुङ पनि भन्छौँ, यसलाई रत्नदेवी पनि भनिन्छ र यो रत्नदेवीमा आएर चाहिँ बिहान पूजापाठ गरिसकेर र त्यसमा चाहिँ त्यसबाट फेरि शक्ति मागेर चाहिँ रातभरि चाहिँ दिनभरि यहाँ नाच्ने, बजार क्षेत्रमा नाच्ने।
विभिन्न जात जातिको भाषा, कला, संस्कार, संस्कृति र सभ्यतालाई जगेर्ना गर्नु स्थानीय सरकारको दायित्व हो। स्थानीय मौलिक संस्कृतिलाई संरक्षण गरी समाजलाई पनि परिष्कृत गर्दै लाने छतर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
हामीले हाम्रा संस्कृतिहरू हाम्रो समाजका सम्पत्ति हुन्, राष्ट्रका गहना हुन्। आज हामीले देखाएका संस्कृतिहरू, सांस्कृतिक पक्षहरू हामीले बिस्तारै फैलाउँदै जानुपर्छ, जगेर्ना गर्दै जानुपर्छ, हामीले यसलाई अझ उन्नत बनाउँदै जानुपर्छ। यसैबाट हामीले समाजलाई थप परिष्कृत बनाउँदै जानुपर्छ, समाजलाई विकसित बनाउँदै लानुपर्छ र हामी सबैजना समान हिसाबले हाम्रो व्यक्तित्व विकास मात्रै होइन, हाम्रो समुदायको विकास गरेर अगाडि बढ्नु पर्दछ।
मौलिक इतिहास अनुसार प्रकृतिमा रहेको ईश्वरीय शक्तिको पहिचान गरी विभिन्न संस्कारको विकास गर्दै मानव जगतको हितका लागि प्रकृतिमा रहेको ईश्वरीय शक्तिलाई आफ्नो शरीरमा धारण गर्दै जन्म, विवाह र मृत्यु जस्ता संस्कार सञ्चालन गर्ने गरेका धामी झाँक्रीको पुस्तान्तरण हुन छाडेको छ। तेह्रथुमको छतर गाउँपालिकाको शुक्रबारे बजारमा ऐतिहासिक रूपमा लाग्दै आएको भदौरे पूर्णिमा मेलाको अवसरमा आयोजित चौथो गाउँपालिका अध्यक्ष कप तथा बृहत सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिएको छ। कार्यक्रमको उद्घाटन छतर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले गर्नुभएको छ। विभिन्न झाँक्रीहरूको बीच भव्य रूपमा मेला सुरु भएको छ। खास गरी भदौरे पूर्णिमा मेला धामी झाँक्रीहरूको मेलाको रूपमा परिचित बन्दै आएको छ। पूर्णिमाको अघिल्लो दिन छतर 1मा रहेको मार्ग पोखरीमा धामीहरू रातभर गुफा बसी आध्यात्मिक ज्ञान आर्जन गर्ने गरेका छन्। मार्ग पोखरीबाट पूर्णिमाको दिन फर्केर शुक्रबारे बजार नजिकै रहेको रत्नदेवी मन्दिरमा सेतमाङलुङमा पूजा गर्ने गरेका छन्। मेलाको अवसरमा चौथो गाउँपालिका अध्यक्ष कप फुटबल, भलिबल तथा ब्याडमिन्टन प्रतियोगिताहरू आयोजना गरिएको रत्नदेवी युवा सेवा समाजका अध्यक्ष अनिल आखेवाले बताउनुभयो। कार्यक्रम छथर गाउँपालिकाको आर्थिक सहयोग तथा रत्नदेवी युवा सेवा समाज तथा छथर गाउँपालिका अध्यक्ष कप भदौरे पूर्णिमा मेला व्यवस्थापन शुक्रबार तेह्रथुमको आयोजना रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिका 17को डाँडा गोपाका स्थानीयहरूको यति समूहले विमानस्थल बनाउन लिएको जग्गा शर्त अनुसार फिर्ता गर्न माग, कि विमानस्थल बनाउन कि त जग्गा फिर्ता गर्न स्थानीयहरूको माग। धनकुटामा गाई जात्राको भोलिपल्ट मनाइने रोपाइँ जात्रा मनाइयो। नेवारी समुदाय मात्र नभई धनकुटा बजार क्षेत्रका अन्य जात जातिको पनि जात्रामा सहभागिता। धनकुटा नगरपालिकाले आफ्नो मातहतमा रहेका 17वटा सहकारी संस्थाको इजाजत खारेज। समयमै साधारण सभा नगर्ने, समयमै लेखा परीक्षण नगर्ने र विवरण नबुझाउने सहकारी संस्थाहरूको खारेज। राष्ट्रिय वन क्षेत्रभित्र सञ्चालनमा आएको असफाल्ट प्लान्ट हटाउने विषयमा निर्माण कम्पनीद्वारा अटेर, सम्झौता सकिएको 2 महिना बितिसक्दा पनि कम्पनीद्वारा अल्टर। तेह्रथुमको छथर शुक्रबारेमा धामी झाँक्री सम्मेलन, धामी झाँक्री रूढिवादीको उपज नभएर समुदायको संस्कृति भएको भनाई। र तेह्रथुमको छथर गाउँपालिकाको शुक्रबारे बजारमा ऐतिहासिक रूपमा लाग्दै आएको भदौरे पूर्णिमा मेलाको अवसरमा आयोजित चौथो गाउँपालिका अध्यक्ष कप तथा बृहत सांस्कृतिक साथै साङ्गीतिक कार्यक्रमको औपचारिक रूपमा उद्घाटन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।